नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा तपाईँहरूको बिचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्री, ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग सम्बन्धित जीवन उपयोगी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको यो विषयमा मैले प्रस्तुत गर्न लागिराखेको जानकारी रहेको छ, तपाईँले आफ्नो जीवनकालमा गर्ने कोही कुनै यात्रा गर्दा तपाईँको यात्रा कुशलतापूर्वक सम्पन्न होस्, तपाईँको यात्रामा कोही कुनै विघ्न बाधा आदि चाहिँ उत्पन्न नहुन् र तपाईँ सकुशल आफूले यात्रा गरेर फर्किन सक्ने खालको चाहिँ एउटा साबर मन्त्रविधि तपाईँको बिचमा प्रस्तुत गर्दैछु। यो मन्त्रलाई तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। विशेष बार तथा मुहूर्तको समयमा, विशेष अवसरमा यो मन्त्रलाई तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। मन्त्र 11 पटकको सरी 11,000 मन्त्र 11,000 पटक जप गरेपछि मन्त्र सिद्ध हुन्छ। यो मन्त्र चाहिँ तपाईँले रुद्राक्षको मालामा चाहिँ 11,000 पटक चाहिँ जप गर्नुपर्छ। जब तपाईँले 11,000 पटक जप गर्नुहुन्छ यो मन्त्र सिद्ध हुन्छ। जब यो मन्त्र सिद्ध हुन्छ त्यस पछाडि तपाईँ यात्रा गर्नुभन्दा अगाडि यो मन्त्रलाई तपाईँले 3 पटक उच्चारण गरेर यात्रा गर्नुभएको खण्डमा तपाईँको यात्रा सुखद रहन्छ, सफल रहन्छ र तपाईँले सकुशल यात्रा गर्न सक्नुहुन्छ। अब त्यसका लागि चाहिँ तपाईँले मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। तपाईँले सिद्ध गर्नुपर्ने मन्त्र जुन छ नि, त्यो मन्त्र चाहिँ सर्वार्थ सिद्धि योगको बेला अथवा ग्रहण कालबाट सुरु गरेर 11,000 जप गर्नुपर्छ। सर्वार्थ सिद्धि योगको समय सुरु गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले 11,000 पटक चाहिँ पुर्याउनु पर्ने हुन्छ। ग्रहणकालमा सुरु गर्नुभयो भने पनि तपाईँले ग्रहणकालबाट सुरु गरेर तपाईँले 11,000 पटक पुर्याउनुपर्छ। यदि तपाईँले यसलाई 11,000 पटक पुर्याउनु भयो यदि भने जप गरेर यो मन्त्र सिद्ध हुन्छ र यसले पूर्ण रूपमा काम गर्छ। सिद्ध गर्नुपर्ने मन्त्र चाहिँ यस प्रकार छ। मैले पहिला तपाईँलाई मन्त्र बताइदिन्छु, म आफूले उच्चारण गरिदिन्छु, तपाईँले सुन्नुहोस् र यो भिडियोको कमेन्टमा मैले मन्त्रलाई पिन पोस्ट गरिदिन्छु, तपाईँले त्यहाँबाट पनि मन्त्र लिन सक्नुहुन्छ। मन्त्र यस प्रकार छ। शेख फरीद की कामरी अन्धियारी निशा तीन चीज बराय ओम नमो स्वाहा। पुनः एकपटक मन्त्र सुन्नुहोस्। शेख फरीद की कामरी अन्धियारी निशा तीन चीज बराय ओम नमो स्वाहा। पुनः एकपटक मन्त्र सुन्नुहोस्। शेख फरीद की कामरी अन्धियारी निशा तीन चीज बराय ओम नमो स्वाहा। मन्त्र यही मन्त्र हो र यसलाई चाहिँ तपाईँले 11,000 पटक रुद्राक्षको मालाद्वारा जप गर्नुभएको खण्डमा यो मन्त्र सिद्ध हुन्छ। जब यो मन्त्र सिद्ध हुन्छ, मन्त्र सिद्ध भइसके पछाडि तपाईँले आफ्नो यात्राको समय यो मन्त्रलाई 3 पटक उच्चारण गर्नुभयो र तपाईँ आफूले यात्रा गर्नुभएको खण्डमा तपाईँको यात्रा सुखद रहन्छ। तपाईँको यात्रा जुन हुन्छ त्यो यात्रा बिना विघ्न बाधा पूर्ण रूपमा सफल रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा 9844364651मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।